नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, राष्ट्रिय गीतका हरफहरूमै लेखिएको छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हो, जात जाति अनि भाषा र भाषीको साझा फुलबारी हाम्रो देश। विभिन्न संस्कृति र वेशभूषाले सजिएको हाम्रो नेपाल। यो विविधता बीच केही राष्ट्रिय पहिचान छन् नेपालका। अन्य देशको भन्दा निकै फरक देखिने हाम्रो राष्ट्रिय झण्डा र मौलिक देखिने राष्ट्रिय पोसाक दौरा सुरुवाल। जातीय, सांस्कृतिक र भाषिक विविधता जहाँ पनि हुन्छ र विभिन्न जात जातिको वेशभूषा र संस्कृतिको विशेष महत्व रहन्छ नै। तर सँगै राष्ट्रको पहिचान बताउने कुनै खास पोसाक तोकिएको हुन्छ, जसलाई भनिन्छ राष्ट्रिय पोसाक। राष्ट्रिय अर्थ राख्दछ राष्ट्रिय पोसाकले। तर दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मान्ने सवालमा अहिले निकै विरोधका आवाजहरू आएका छन्। सडकदेखि सदनसम्म चर्को विरोध छ दौरा सुरुवालको। राष्ट्रिय पोसाक बारेको बहस कति सान्दर्भिक छ, हामी आज चर्चा गर्दैछौं खबरभित्रको खबरमा।
विवाद राष्ट्रिय पोसाकको, विरोध सर्वोच्चको फैसलाको। के होइन त राष्ट्रिय पोसाक दौरा सुरुवाल?
मल्लकालदेखि नै लगाइँदै आइएको छ नेपालमा दौरा सुरुवाल। यो कुनै जाति विशेष र व्यवस्था विशेषको पोसाक होइन भनेर त्यस अर्थ पनि मान्न सकिन्छ। तर पञ्चायतकालमा राजा महेन्द्रले दौरा सुरुवाललाई राष्ट्रिय पोसाक बनाई एउटै भाषा एउटै भेषको नीति लिएका थिए। त्यसैले पनि दौरा सुरुवाललाई पूर्वाग्रही नजरले हेरिएको हुन सक्छ। तर मधेसी मूलका राष्ट्रपति औपचारिक समारोहमा दौरा सुरुवाल लगाउँछन्। नेपालमा प्रशिक्षण दिने विदेशी प्रशिक्षक दौरा सुरुवालमा मैदानमा उपस्थित हुन रुचाउँछन्। कहीँ न कहीँ दौरा सुरुवालसँग राष्ट्रियता जोडिएको छ र मानिँदै आइएको अवस्था पनि छ। नेपालको राष्ट्रिय पोसाक मानिने दौरा सुरुवाल। दौरा सुरुवालमा ठाँटिएको पुरुष र गुन्यु चोलीमा सजिएकी महिलाले नेपालीत्व झल्काउँछ भन्ने अहिलेसम्म मानिँदै आएको सत्य हो। राष्ट्रिय पोसाक मानिएकै हुनाले उच्च पदस्थ व्यक्तित्वहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय समारोहमा दौरा सुरुवाल नै लगाउने गर्दथे। इतिहासविदहरूका अनुसार दौरा सुरुवाल लगाउने चलन नेपालमा मल्लकालीन समयदेखि नै थियो। झण्डै 600 वर्ष अघिदेखि लगाउन थालिएको दौरा सुरुवाललाई राष्ट्रिय पोसाक बनाउने निर्णय पञ्चायतकालमा राजा महेन्द्रले गरेका थिए। पञ्चायतकालमा अनिवार्य गरिएको राष्ट्रिय पोसाक 46 सालको राजनैतिक परिवर्तनपछि पनि मान्यतामै रह्यो। सरकारी र उच्च ओहदाका व्यक्तिहरूले दौरा सुरुवाललाई नै राष्ट्रिय पोसाक मानिरहेका थिए। प्रधानमन्त्री, मन्त्री, सचिव सबैले औपचारिक समारोहमा दौरा सुरुवाल नै लगाउनु पर्दथ्यो। संसदमा दौरा सुरुवाललाई अनिवार्य गरिएको थियो। यद्यपि त्यति बेला पनि केही मधेसी सांसदले आपत्ति जनाउने गर्दथे। खास गरी 2062-63 पछि विकसित राजनीति र त्यसमा उठेका समानता अनि समावेशीका नारामा दौरा सुरुवालको अनिवार्यता घट्दै गयो। माओवादीले सरकारको नेतृत्व गर्दा पुष्पकमल दाहालले दौरा सुरुवालको सट्टा सुटमै प्रधानमन्त्रीको शपथ लिएका थिए। अहिले मन्त्रीहरूले आफ्नै जाति विशेषको पोसाकमा उपस्थित हुन र मातृभाषामै शपथ खान छुट छ। संविधान सभा र संसदमा पोसाकको अनिवार्यता छैन, तर पनि राष्ट्रपति, प्रधानमन्त्री, संविधान सभाका अध्यक्ष र प्रधान न्यायाधीशहरूले औपचारिक कार्यक्रममा दौरा सुरुवाल लगाउने गरेकै पाइन्छ। मन्त्रीहरूले आफूलाई सहज हुने पोसाक लगाएका छन्। सबै मन्त्रीहरूले दौरा सुरुवाल लगाएको पाइँदैन। अधिकांश मन्त्रीहरूले दौरा सुरुवाल लगाउँदैनन्। राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगितामा पुग्दा दौरा सुरुवालमै राष्ट्रिय झण्डा फहराउँछन्। राष्ट्रियताको आभास दिन केही अघि भएको फुटबल प्रतियोगितामा नेपाली टीमका फुटबल प्रशिक्षक बेलायती नागरिक ग्राहम रोबर्ट्स मैदानमा दौरा सुरुवालमै उपस्थित भएका थिए। जातीय, सांस्कृतिक र भाषिक विविधता जहाँ पनि हुन्छ, तर राष्ट्रिय पहिचानको लागि कुनै एउटा पोसाक चयन गरिएको हुन्छ। विभिन्न देशका प्रतिनिधि मण्डल नेपाल आउँदा आफ्नो राष्ट्रिय पोसाकमा सजिएको देखिन्छ। तर नेपालको राष्ट्रिय पोसाक के त? अहिलेसम्म मानिँदै आएको दौरा सुरुवाल नै हो। गत भदौ 7 गते तत्कालीन सरकारले दौरा सुरुवाल, टोपी र जुत्तालाई नै नेपाली पोसाकका रूपमा परिभाषित गर्दै सरकारी सभा समारोहमा राष्ट्रिय पोसाकमा उपस्थित हुन कर्मचारीलाई निर्देशन दिएको थियो। माधव कुमार नेपाल कामचलाउ प्रधानमन्त्री रहेका बेला मन्त्री परिषदबाट यस्तो निर्णय भएको थियो। त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्च अदालतले पनि सरकारको निर्णयलाई वैधानिकता दिँदै रिट खारेज गरिदियो। साउन 32 गते सर्वोच्चबाट यस्तो फैसला भयो र दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मान्ने सरकारको निर्णयलाई सर्वोच्चले पनि सच्याउन चाहेन। तर सर्वोच्चको त्यो फैसलापछि दौरा सुरुवाल र राष्ट्रिय पोसाक बारेको बहस चर्किएको छ सदनदेखि सड़कसम्म। हो, सदन र सड़कमा बहस छ दौरा सुरुवालको। दौरा सुरुवाललाई सरकारले राष्ट्रिय पोसाकको मान्यता दिएको र त्यस्तो निर्णय बदर गर्न परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको। विषय यही हो र यसलाई चर्काएका छन् मधेसवादी दलले। कतै कतै त दौरा सुरुवाल चलाउने प्रयाससम्म भएको छ। आदिवासी जनजाति केही समूहले पनि मधेसी दलहरूको विरोधमा सहमति जनाइदिएका छन्। के राष्ट्रिय पोसाकको विवाद सान्दर्भिक छ त? हामी आउनेछौँ विश्रामपछि। दौरा सुरुवाल, टोपी र जुत्तालाई राष्ट्रिय पोसाक बनाउने गरी गत भदौ 7 गते तत्कालीन सरकारले गरेको निर्णय र त्यसलाई सर्वोच्चले दिएको वैधता। निर्णय सरकारले गरेको हो र सर्वोच्चले यसलाई वैधता दिएको हो। मधेसी दलहरूले सर्वोच्चको निर्णय जलाउँदै गर्दा शुक्रबार पत्रकार सम्मेलन गरी सर्वोच्च अदालतले यस विषयमा स्पष्टीकरण समेत दिइसकेको छ। मधेसवादी र जनजातिहरूले दौरा सुरुवाललाई बाहुन छेत्री लगायत खस भाषीको पोसाक हो भन्दै यसले समग्र राष्ट्रको प्रतिनिधित्व गर्न नसक्ने दावी गर्दछन्। के त्यसो हो त? मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र बनिसक्दा सबैको संस्कारलाई सम्मान हुनुपर्ने भन्दै दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मान्न नहुने भन्दै विरोधमा उत्रिएका छन् मधेसवादी दल। विरोध सदनदेखि सड़कसम्म छ। यस अघिको सरकारमा गृहमन्त्री रहेका भीम रावलको प्रस्तावमा दौरा सुरुवाल, टोपी र जुत्तालाई नै राष्ट्रिय पोसाक तोकियो। 2067 भदौ 7 गतेको मन्त्री परिषद बैठकमा राष्ट्रिय पोसाक सम्बन्धी विषय पारित भएको थियो। त्यस बखत राष्ट्रिय पोसाक सम्बन्धी निर्णयले खासै विवाद निम्त्याएन। सरकारको निर्णय बदर गरी पाऊ भन्दै अधिवक्ता रञ्जन कुमार सिंहले सर्वोच्च अदालतमा रिट दायर गरे। सिंहको रिटसँगै दौरा सुरुवालको बहस तात्दै गयो। राष्ट्रिय पोसाक सम्बन्धी सरकारी निर्णय बदर गर्नुपर्ने माग सहित रिटलाई सर्वोच्च अदालतले बदर गरिदियो। साउन 32 गते न्यायाधीशहरू प्रकाश शर्मा, बद्री बहादुर कार्की र गिरीश चन्द्रलालको संयुक्त इजलासले रिट बदर गरेपछि दौरा सुरुवालको विरोध सदनदेखि सड़कसम्म पोखियो। भदौ 5 गते बसेको संसद बैठकमा मुख्य राजनीतिक दलहरू सरकार निर्माण र राजनीतिको बारेमा केन्द्रित भए पनि मधेसवादी दलका सभासदले भाषणको शुरूआत नै पोसाक विरोधबाट गरे। मधेसवादी दलहरूको विरोध सदनमा मात्र सीमित भएन, सड़कमा आएर विरोध गरे र राष्ट्रिय पोसाक सम्बन्धी सरकारी निर्णय सदर गर्ने सर्वोच्चको निर्णय प्रतिलिपि जलाए। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा जाने निर्णय गरिसकेको अवस्थामा सम्पूर्ण नेपालीलाई एउटै पोसाकमा समेट्न खोज्नु अन्यायपूर्ण भएको आरोप मधेसवादी दलहरूले लगाएका छन्। दौरा सुरुवाल सम्बन्धी विवादमा मधेसी मोर्चा एक मतले विरोधमा उत्रिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा जवाफ दिनुपर्ने बाध्यता सिर्जना भयो। मधेसवादी दलहरूले दौरा सुरुवाल जलाउँदैछन् भन्ने खबरको आधारमा गृहमन्त्रीले दौरा सुरुवाल जल्न नपाओस् भन्ने परिपत्र गरेको भन्ने खबरले मधेसवादी दलहरू उत्तेजित बनेपछि संसदमा बोल्दै,
हाम्रो संविधानको धारा 3 मा राष्ट्र भन्नाले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूपमा राष्ट्र हुनेछ भन्ने परिभाषा छ। त्यसै गरिकन नेपाल राज्यको सन्दर्भमा नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भन्ने उल्लेख छ।
दाउरा, सुरुवाल, टोपी मात्रै राष्ट्र पोसाक हो कि यो देशमा बस्ने हिमाल पहाड र मधेसमा बस्ने तमाम नेपालीहरूले लाउने पोसाक धोती र सुरुवाल, कुर्ता र पैजामा लगाउने, कछार र बक्खु लगाउने पोसाक पनि राष्ट्रिय पोसाक हुन् कि होइनन्, यस बारेमा सम्मान्य सभामुख महोदयको रुलिङको आवश्यकता हामीले महसुस गरेका छौँ। सम्मान्य सभामुख महोदय,
कि यो सदनमा हामी बाँकी सभासदहरू जुन पोसाक लगाएर यहाँ उपस्थित भएका छौँ त्यो पनि नेपालको पोसाक हो र त्यसको अवहेलना हुनु हुँदैन। हाम्रो चिन्ता र हाम्रो सरोकार अहिले यस विषयमा बढी केन्द्रित भएको छ सभामुख महोदय।
सरकारी कुनै निकायले कुनै प्रकारको गल्ती र भेदभाव गर्यो भने, संविधान विपरीत कुनै निर्णय र व्याख्या गर्यो भने त्यो चाहिँ अन्तिम व्याख्याता निर्णयकर्ता सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालत पनि कहाँबाट पूर्वाग्रहबाट ग्रस्त भएर, कहाँबाट पञ्चायती भूत सवार भएर एक भेषलाई एक भाषालाई मान्यता दिने गरी राष्ट्रिय पोसाक एउटा पोसाक राष्ट्रिय पोसाक हुन सक्दैन।
भदौ 8 गते गृहमन्त्रीले सदनमा सम्बोधन गर्नु पूर्व र गरेपछि पनि सदन र सड़कमा पोसाक विवाद कायमै रह्यो। सर्वोच्च अदालत पूर्वाग्रही भएर फैसला गरेको आरोप पनि थपिँदै गए। दौरा सुरुवाललाई राष्ट्रिय पोसाक स्वीकार नगर्ने मधेसवादी दलहरूको तुलनामा आदिवासी जनजाति समूहहरूले कम विरोध गरेका छन्। त्यसैले गृहमन्त्रीको जवाफ पनि मधेसवादी दलहरूप्रति नै लक्षित थियो।
नेपाल सरकार गृह मन्त्रालयलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा वा अरू कुनै पनि दल वा संगठनले वा कुनै नेताले दौरा सुरुवाल जलाउँदैछन् भन्ने कुनै सूचना वा जानकारी छैन र जानकारी नै नभएको विषयमा त्यसलाई रोक्ने भन्ने कुनै परिपत्र सर्कुलर हुने अवस्था नै रहेन। त्यसैले यस्तो कुनै परिपत्र नगरिएको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
भदौ 8 गते दौरा सुरुवाल विवादले झण्डै आधा घण्टा संसद अवरुद्ध गरायो। भदौ 8 गते नै सभामुख सुभाष चन्द्र नेम्वाङले सबै भाषा, धर्म र संस्कृतिका पोसाक राष्ट्रिय पोसाक भएको कारण सबैलाई सम्बोधन गर्न संसदमा रुलिङ गरे। संसदमा सभामुखले रुलिङ गरिसकेको अवस्था भए पनि भदौ 9 गते मधेसी मोर्चाका वरिष्ठ नेता सड़कमा ओर्लिएर पोसाक सम्बन्धी निर्णयको विरोध गरे। विरोधसँगै रिट बदर गर्ने सर्वोच्चको निर्णय पनि जलाए। साम्प्रदायिक सद्भावमा बाँधिएका नेपालीहरूलाई सर्वोच्चको फैसलाले टुक्र्याउन खोजेको भन्दै सुनसरी लगाएका ठाउँमा दौरा सुरुवाल जलाउने प्रयास समेत भए। विशेष गरी खस ब्राह्मण क्षेत्री समुदायले बढी लगाउने र बढी मन पराउने दौरा सुरुवाल टोपी जनसंख्याको हिसाबले सायद नेपालमा सबैभन्दा धेरैले रुचाएको पोसाक हो। बहुसंख्यक जनताले मन पराउँदा पराउँदै पनि दौरा सुरुवालको विरोध हुनुमा सायद नेपाल बहुभाषिक, बहुसांस्कृतिक र विविध भौगोलिक बनावटको कारण पनि हुन सक्छ। दौरा सुरुवाललाई राष्ट्रिय पोसाक अस्वीकार गर्ने समूहले यसको विकल्प दिन सकेका छैनन्। हिमाल, पहाड र तराईको भौगोलिक बनावट र मौसम फरक फरक छ। यस हिसाबले एउटै पोसाक तोकिनु उपयुक्त नहोला, तर राष्ट्रियताको लागि कहीँ सम्झौता गर्ने ठाउँ पनि छ कि यसमा विरोध गर्नेहरूको त्यसतर्फ पनि चासो जानु उपयुक्त होला। नेपाली मूलको भनी गर्व गर्दै भारतको दार्जिलिङमा दौरा सुरुवाल र गुन्यचोली लगाउँछन्। यता दौरा सुरुवाल जलाउन लागि छ। किन राष्ट्रिय पोसाकको मान्यतामा दौरा सुरुवालको यति विरोध भइरहेको छ? राष्ट्रिय पोसाक घोषणा गर्नु भनेको अर्को पोसाकलाई निषेध गर्नु त होइन भन्दै यस्तो विरोध गर्नु पनि राजनीति हो भन्नेहरू छन्। कसरी भइरहेको छ राष्ट्रिय पोसाकमा पनि राजनीति? प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। 240 वर्षको सामन्ती एक जातीय चरित्रलाई निरन्तरता दिन खोजेको आरोप लगाउँदै दौरा सुरुवालको बहसलाई चर्काएका छन् मधेसवादी दलले। सबैभन्दा ठूलो दल माओवादी पनि बहुजातीय भाषा र संस्कृतिलाई आधार मान्दै दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मान्न उचित नहुने कित्तामा उभिएको छ। आफू सधैँ दौरा सुरुवालमै देखिने सभामुख सुभाष चन्द्र नेम्वाङले समेत मधेसदेखि हिमालसम्म बस्ने सबै जाति, भाषा, धर्म र संस्कृतिका पोसाक राष्ट्रिय पोसाक भएकोले यसबारे समयमै सम्बोधन गर्न सरकारलाई रुलिङ गरेका छन्। खासमा राष्ट्रिय पोसाकमा पनि राजनीति भइरहेको छ।
भाषा, धर्म, संस्कृति फरक फरक भए पनि, भूगोलले छुट्याएको देश अलग अलग भए पनि अहिलेको विश्व परिवेशमा धेरैजसो सार्वजनिक छवि भएका पुरुषहरू सुकिलो सर्ट, कोट, पाइन्ट र टाईमा सजिएका हुन्छन्। यसैगरी महिलाहरू पनि आफूलाई सुहाउँदो पहिरनमा सार्वजनिक भएका हुन्छन्। पुरुषको लागि टाई सुट र महिलाको लागि टफ पाइन्ट वा सर्ट, स्कर्ट यस्तै यस्तै। पोसाकलाई व्यक्तित्वसँग जोडेर हेर्ने समाज पनि छ। यो अलि विकसित देश वा समाजको कुरा भयो। आफ्नो मौलिक वेशभूषालाई अझै पनि जीवित राख्ने देश पनि छन्, समाज पनि छ। यो पोसाकसँगै जोडिएको भावना र राष्ट्रियताको कुरा हो। पोसाक आफैमा केही होइन, तर पोसाकसँग जोडिएको भातृत्व, मौलिकता र आफ्नोपन सायद लुगा लगाउनु मात्र भन्दा अलि माथि छ। भूमण्डलीकरणको प्रभावमा पर्नेहरूले पोसाक केही होइन भनेर सजिलोपनलाई अपनाएका पनि छन् र पोसाकलाई राष्ट्रियतासँग जोडेर आफ्नै राष्ट्रिय पोसाकमा सजिन रुचाउने पनि छन्। त्यसको लागि धेरै टाढा जानु पर्दैन। छिमेकी मुलुक भारत, भुटान, बंगलादेशमै यो परम्परा जीवित छ। पोसाकलाई राष्ट्रियतासँग जोड्दा त्यसको इतिहास, संस्कृति, सांस्कृतिक सम्बन्ध, भूगोल र परिवेशले निकै ठूलो भूमिका खेलेको हुन्छ। सायद त्यही भएर होला नेपालमा पनि राष्ट्रिय पोसाकलाई स्वीकार गर्न सबै समुदाय तयार छैनन्। दौरा सुरुवाललाई राष्ट्रिय पोसाक घोषणा गरिसक्दा व्यवहारिकतालाई सम्झौता गरेर मानार्थ राष्ट्रिय पोसाकको रूपमा स्वीकार गर्दा फरक नपर्ने हो, तर त्यसो हुन सकेन। अहिलेसम्म पोसाकमा, भाषामा आफ्नो मौलिकता रोज्न प्रत्येक नेपालीलाई छुट छ। यस अर्थमा राष्ट्रिय पोसाक घोषणा गर्दैमा लगाउनै पर्छ भन्ने बाध्यता सायद हुँदैन होला। तर मधेसवादी दलहरूको विरोधले राष्ट्रिय पोसाकमाथि राजनीति हुने संकेत देखिँदैछ। मधेसी समुदायको लागि व्यवहारिक नठानिएको दौरा सुरुवालले राष्ट्रियता पाउनु पूर्व नै चरम विवादको रूप लियो। जातीयताको आधारमा राजनीति गर्ने वा जातीय समवेदनालाई आफ्नो पक्षमा कायम राख्नको लागि मूलधारका राजनीतिक दलहरू पनि दौरा सुरुवालको विषयमा प्रष्ट समर्थन अथवा प्रष्ट विरोधमा नउत्रिएर भावनात्मक राजनीतिको पर्खाइमा छन्। अझ देशको ठूलो दल एकीकृत नेकपा माओवादीले त यसको विरोध नै गर्ने संकेत गरेको छ। प्रधानमन्त्रीको शपथ गर्दा समेत दौरा सुरुवाल नलगाउने प्रचण्डको सिको माओवादी पार्टीले नै गरेको छ। नेपालको सन्दर्भमा राष्ट्रिय एकता मजबुत नबनेको अवस्थामा कञ्चनपुर र संखुवा सभा जोडिनुपर्छ, दार्चुला र झापा जोडिनुपर्छ, हिमाल पहाड तराईलाई सांस्कृतिक सम्बन्धले जोड्नुपर्छ। यो अहिलेको आवश्यकता हो। तर पोसाकलाई सांस्कृतिक दमनको रूपमा बुझ्दै जाँदा यी सबै सद्भाव खण्डित हुने खतरा बढ्दै गएको छ। यसकारण पोसाकमा सकिन्छ राष्ट्रियता थपौं, सकिँदैन राजनीति नगरौं।
कहिले राष्ट्रिय झण्डा फेर्ने बहस त कहिले राष्ट्रिय पोसाकको विरोध। गर्नुपर्ने काममा महत्व नदिने र असान्दर्भिक विषयलाई चर्काउने परिपाटी विकास भएको त होइन। पहिले संसदमा राष्ट्रिय पोसाक अनिवार्य थियो, मन्त्रीले शपथ खाँदा दौरा सुरुवाल अनिवार्य थियो, तर अहिले त्यस्तो छैन। आफू खुसी पोसाक लगाउने छुट पाइरहेका छन् मन्त्री र सभासदहरू।
त्यसकारण राज्यले अन्य जात जाति र वेशभूषाको मान्यता दिएको छैन भन्ने अवस्था होइन, तर राष्ट्रको खास पहिचानको लागि एउटा राष्ट्रिय पोसाक आवश्यक पर्दछ। दौरा सुरुवाललाई कुनै जात र समूह विशेषको पोसाकका रूपमा हेरिनु सान्दर्भिक छैन। महत्व दिन छाडिएकैले पछिल्लो पुस्ताका नेपालीहरूले दौरा सुरुवाल बिर्सिसकेका छन्। राष्ट्रिय पोसाक घोषणा गर्नु भनेको अर्को पोसाकलाई निषेध गर्न त होइन। त्यसैले राष्ट्रिय पोसाकको यो बहसलाई अन्त गरी दौरा सुरुवालको सम्मान गर्नु नै उचित हुन सक्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।